तिमीसँगै छ। लाखौँ करोडौँ अरबौँ मानिसलाई लोभ्याएर लट्ठ पार्ने प्राकृतिक सौन्दर्यता तिमीसँगै छ। यस्तो प्राकृतिक सौन्दर्य बोकेर अटल बनिरहेछौ, अटल बनिरहेछौ, अटल बनिदिनु, सधैँ अटल बनिदिनु, सधैँ अटल बनिदिनु, सधैँ अटल बनिदिनु। यसैमा तिम्रो वीरता, बहादुरिता, आत्मविश्वास बढिरहन्छ। यसैमा तिम्रो वीरता, बहादुरिता, आत्मविश्वास बढिरहन्छ। प्राकृतिक सौन्दर्य छटा बोकेर सधैँ अटल बनिदिनु, सधैँ अटल बनिदिनु। सयौँ हजारौँ हिम श्रृङ्खलाहरू प्राकृतिक सौन्दर्य बोकेर सधैँ अटल बनिदिनु। निरन्तर निरन्तर सधैँ अटल बनिदिनु, सधैँ अटल बनिदिनु। धन्यवाद।
धन्यवाद मिठो कविताको लागि। बाल भाइ बहिनीका रचनाहरू प्रस्तुत गर्ने नै छौँ। यसै बिचमा बाल साहित्यको समग्र सन्दर्भ सामग्री लिएर वरिष्ठ साहित्यकार श्री इरान राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालिकाज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विद्यालयबाट पाल्नुहुने अध्यक्षज्यू तथा प्रधानाध्यापक शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, बेलबारी बहुमुखी केन्द्रका प्रमुखज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, मैले यो बेलबारीको बाल साहित्य र सम्भावना भन्ने शीर्षकमा एउटा सानो विवरणात्मक अवधारणा पत्र तयार गरेको छु। यो हतारले तयार गरेको भन्नु नपर्ला, यहाँ मैले वाचन गर्न थालेपछिको कमी कमजोरी र त्रुटिहरू त्यो कुरा पुष्टि गर्नेछन्। तथापि म अगाडि आफ्नो लेखलाई अगाडि बढाउन चाहन्छु। बेलबारीको बाल साहित्य र सम्भावना। बालबालिका काँचा माटो हुन्, जस्तो मूर्ति बनाउन चाहन्छौँ उस्तै आकार दिन सकिन्छ भनिन्छ। तर मेरो बुझाइमा चाहिँ बालबालिकाहरू आफैमा सृजनशील बीज हुन्, जसलाई स्वतन्त्रपूर्वक आफै हुर्कन दिनुपर्छ। हामीले केवल खल, जल, मल, पल र फलको समुचित व्यवस्थापन गरेर सकारात्मक वातावरण मात्र बनाइदिनु पर्दछ। बालबालिकाहरू स्वतन्त्र र सृजनशील हुन्छन् भन्ने पुष्टि सुहाउँदिलो वातावरण पाएका चट्टान पनि फोडेर उम्रिएका बिरुवा रुख जस्ता समाजका, देशका तथा विश्वका कतिपय विद्वान, वरिष्ठ साहित्यकार तथा विशेष विषयका विशिष्ट व्यक्तिहरूलाई उदाहरणका रूपमा लिन सकिन्छ। हुने बिरुवाको चिल्लो पात भने झैँका महाकवि लक्ष्मीप्रसाद देवकोटा, चार्ल्स डिकेन जस्ता कतिपय बालबालिकाहरू हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हुनेछन्। तसर्थ उचित व्यवस्थापन मिलाउने वा मिलाइदिने कार्य भने तपाईँ हाम्रो कर्तव्य र जिम्मेवारीभित्र पर्दछ। मुख्य पाठक, दर्शक वा श्रोता बालबालिकाहरू रहने वा रहने गरी लेखिएका साहित्यिक विधाका विभिन्न रचनाहरूलाई बाल साहित्य भनिन्छ। नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँबाट प्रकाशित नेपाली बृहत शब्दकोश पुनर्मुद्रित दशम संस्करण 2077 अनुसार बाल साहित्य भनेको दुईटा अर्थ राखेको छ त्यहाँ। एकमा बालकले पढ्न सक्ने साहित्य, दुईमा बाल हितकारी साहित्य भनिएको छ। तर अनलाइन संस्करणमा अलिकति फरक छ है। नेपाली वाङ्मयमा बाल साहित्य निकै समृद्ध विधा हो। बाल साहित्यलाई पाठ्य पुस्तकमा राख्नै पर्ने भएर पनि हुनसक्छ बाल साहित्य हुनुहुन्छ। बाल साहित्यलाई नै मूल विधा बनाउनु भएका साहित्यकारहरू प्रशस्त हुनुहुन्छ। तर लैङ्गिक रूपमा पुरुष भएर पनि महिला मन्त्रालयका महिला मन्त्री भनेर खिसीटुरी गरिए झैँ बाल साहित्यकार भनेका बच्चाका लागि लेख्ने वृद्ध बच्चो भनेर कतिपय अबुझहरूले हेलाहोचो गरेको पनि पाइन्छ। नेपाली भाषी बाल साहित्यकारहरूमा सिद्धिचरण श्रेष्ठदेखि रमेश विकल, कृष्ण प्रसाद पराजुली, श्याम प्रसाद, विनय कस्तुरी लगायत प्रतिष्ठित लेखक पनि हुनुहुन्छ। विजय मल्लको 3 अङ्की नाटक कोही किन बर्बाद होस् र मोहनलाल प्रसिद्धको चोर बाल उपन्यास निकै चर्चित छन्।
बेलबारीमा बाल साहित्य कहिलेदेखि लेखियो, कहिलेदेखि प्रकाशन गरियो भन्ने कुरा थप खोजको विषय बन्दछ। हरेक विद्यालयका भाषा साहित्यका शिक्षकहरूले आफ्ना विद्यार्थीहरूलाई, कतिपय विद्यार्थीहरूले स्वतस्फूर्त वा गृह कार्य वा परियोजना कार्यका रूपमा अथवा कतिपय अभिभावक साहित्यकारहरूले भन्नुभएको छ, गाउनुभएको छ र लेख्नुभएको छ बाल साहित्य। जबसम्म औपचारिक रूपमा प्रकाशित गरिन्नन् त्यस्ता रचनाहरूलाई अभिलेखीकरण गर्न समस्या उत्पन्न हुने गर्दछ। त्यसर्थ बेलबारीका प्रकाशित प्रतिनिधिमूलक केही बाल साहित्य र बाल साहित्यकारहरूका बारेमा मात्र संक्षिप्त चर्चा गर्दछु। बेलबारी नगरपालिका 2 लालबित्ती निवासी हर्कमान तामाङको 2045 सालमा ब्रुनोको देशमा 7वटा कथाहरूको सङ्ग्रह प्रकाशित भएको छ। 7 मध्ये कालै सुन्दर भयो ब्रुनोको देशमा आंशिक मात्र है, त्यो बाल पात्र र ठुलो वयस्क पात्र दुवै छन्। म स्कुल जान्न गरी 3वटा बाल कथाहरू मात्र चाहिँ त्यहाँ समावेश गरिएका छन्, अरू बाँकी 4वटा छैन। सोही कृतिको दोस्रो संस्करण यही बेलबारी साहित्य विकास समितिले तिला लेकाली अध्यक्ष हुँदा 2079 सालमा प्रकाशित गरेको छ। उक्त दोस्रो संस्करणमा उल्लेखित 3वटा बालकथाहरूको साथै थप एक सानोको सुखी संसार गरी 4वटा बालकथाहरू त्यहाँ समेटिएका छन्। इरान राईले बाल साहित्य लेख्न थालेको 47 सालदेखि हो। उहाँले बालगीत, बाल कथा, बाल गजल, बाल नाटक आदि प्रकाशित गर्दै आउनुभएको छ। इरान राईको बाल नाटक मञ्चन गरिएका छन्। नेपालकै एक जेठो साहित्यिक पत्रिका रचनाको बेलबारी विशेषाङ्कमा इरान राईकै कुसुमी बाल एकाङ्की नाटक प्रकाशित छ। बेलबारी 1 निवासी हस्त थापा, उहाँले कुनै ठाउँमा विवश थापा पनि लेख्नु भएको छ। 50 सालदेखि बालगीत लेख्न थाल्नु भएको थियो। उहाँको बालगीत सङ्ग्रह प्रभातका झङ्कारहरू 2053 आसारमा गीत सङ्ग्रह है, गीत सङ्ग्रह प्रभातका झङ्कारहरू 2053 आसारमा 1000 प्रति प्रकाशित कृतिमा असल बाटो र चम्किला ताराहरू गरी दुईटा बालगीतहरू सङ्ग्रहित छन्। उहाँले नै गीत सङ्ग्रह प्रभातका झङ्कारहरूको भागबुक प्रकाशित गर्नुभएको थियो। 2060 साल चैत्र 25 गते हस्त थापा स्वयंले नै 25वटा बालगीतहरूको सङ्ग्रह कोसेली प्रकाशित गर्नुभएको छ। अर्थात् कोसेली चाहिँ बालगीत मात्रै छ त्यहाँ। बेलबारीका स्थापित सङ्गीतकार तथा गजलकार जेबी थुलुङले 2071 सालमा एकल गीत रचना तथा एकल सङ्गीतमा 4वटा बालगीतहरूको बालगीती एल्बम देशको मुहार प्रकाशित गर्नुभएको छ। उक्त एल्बमदेखि बाहेक जेबी थुलुङले अन्य धेरै बालगीतहरूको रचना गर्नुभएको छ। अरू बालगीतकारहरूको कतिपय बालगीतहरूमा सङ्गीत पनि भर्नुभएको छ। 2058-59 सालताका विराटनगरमा आयोजित बालगीत गायन प्रतियोगिताका लागि जेबी थुलुङले बालगीतको रचना र सङ्गीत गर्नुभएको थियो, जुन बालगीतलाई बेलबारी नगरपालिका वार्ड नम्बर 1 बडाडाँडीकी रेखा परियारले गाउँदा प्रथम भएर रु 10,000 पुरस्कार प्राप्त गरेको थियो। बेलबारी प्रज्ञा प्रतिष्ठान बेलबारी मलुङकी अध्यक्ष रेखा सुवेदीले आफ्नो कृति कविता सङ्ग्रह नयाँ अनुहारमा अक्षरका घोडा, सादा कागज, कोहिनुर तथा आमा म स्कुल जान्छु जस्ता बाल कविताहरू सङ्कलित गर्नुभएको छ। बेलबारी नगरपालिकाले रेखा सुवेदीको अध्यक्षतामा बेलबारी प्रज्ञा प्रतिष्ठानको गठन गरेपछि गत आर्थिक वर्ष 2081 जेठ 17, 18 र 19 गते बेलबारी बहुमुखी क्याम्पस बेलबारीको प्राङ्गण, सभा कक्ष, बैठक कक्ष र कक्षा कोठाहरूमा सम्पन्न बेलबारी बाल कला साहित्य महोत्सवमा पनि धेरै बाल साहित्यकारहरूले साहित्य लेख्नुभयो, प्रस्तुत गर्नुभयो। उक्त महोत्सवमा बालबालिकाहरूलाई विभिन्न विधाका साहित्य रचनाहरू कसरी लेख्ने भन्ने बारेमा प्रशिक्षणहरू समेत आयोजना गरिएको थियो। बेलबारी साहित्य विकास समिति बेलबारीकी संस्थापक अध्यक्ष रेखा सुवेदीको परिकल्पना र पहल कदमीमा यो कार्यक्रम आयोजक बेलबारी साहित्य विकास समिति, यो कार्यक्रमका आयोजक बेलबारी साहित्य विकास समितिले विभिन्न विद्यालयहरूमा पुगी विद्यार्थीहरूलाई साहित्यमा उत्प्रेरित गरेको थियो। उक्त अवसरमा सयौं विद्यार्थीहरूले बाल साहित्यको सिर्जना गरेको पाइन्छ। यस समितिले 2075 साल जेठ 22 गतेदेखि निगुरो त्रैमासिक साहित्यिक पत्रिका प्रकाशन गरेको पाइन्छ। उक्त निगुरोले बालबालिकाहरूलाई भाषा साहित्यमा प्रोत्साहित गर्न बाल साहित्य स्तम्भ बेग्लै छुट्याएको देखिन्छ। प्रवेश अङ्कमा, त्यही निगुरोको प्रवेश अङ्कमा अनिस चम्लगाई, कृतिका रिजाल, निशा दाहाल, प्रतिमा परियार, मिना कार्की, एलिना ओझा, दिनेश राई र क्रान्ति सुब्बा गरी 8 जनाको रचना प्रकाशित छन्। सोही अङ्कमा हस्त थापाको बालगीत मेरो सानो साथी र केशु विरहीको बालकथा रेशमाको स्यान्डल प्रकाशित छन्। सोही निगुरोको अङ्क 1मा आयुष्का थापा, सोनु लुइटेल, अर्पित घिमिरे, मौसमी मुर्मू र समला खत्री गरी 5 जना बाल साहित्यकारको रचना प्रकाशित छन्। निगुरोले बाल साहित्य र बाल साहित्यकारहरूको प्रकाशनलाई निरन्तरता दिएको थियो। अहिले त्यो निगुरो बन्द भएको छ, त्यही भन्नु। अध्यक्ष रेखा सुवेदीकै नेतृत्वमा 2075 जेठ 11 र 12 गते बेलबारी कला तथा साहित्य महोत्सव 2075 मदन मोहन आश्रित पुष्परत्न सांस्कृतिक भवन बेलबारी नगरपालिका 1 मा सम्पन्न भएको थियो। 75 जेठ 12 गते बाल प्रतिभा प्रस्तुति कार्यक्रम सम्पन्न गरियो। उक्त प्रतिभा प्रस्तुति गर्ने 35 विद्यालयका 60 विद्यार्थीहरूमध्ये धेरैले साहित्यिक रचना वाचन गरेका थिए। यस समितिकी निवर्तमान अध्यक्ष तिला लेकालीको अगुवाईमा यस समितिले 2079 सालमा बेलबारी नगरका 22 जना साहित्यकारहरूको 22वटा बालकथाहरूको संयुक्त बालकथा सङ्ग्रह बेलबारी बालकथा सङ्ग्रह प्रकाशित गरेको छ। प्रगतिशील लेखक सङ्घ कोशी प्रदेश समितिका अध्यक्ष समेत रहनुभएकी तिला लेकालीले धेरै फुटकर बाल साहित्यिक रचनाहरू प्रकाशित गर्नुभएको छ। उहाँले 2076 सालमा 26वटा बाल गजल सङ्ग्रहहरूको कृति रानी मौरी प्रकाशित गर्नुभएको छ। यस समितिको अध्यक्षमा रमेश निरौला आउनु भएपछि उहाँको नेतृत्वमा यस समितिले विभिन्न विद्यालयमा त्यहाँका बालबालिकाहरूको साहित्य सिर्जनालाई प्रोत्साहित गर्न गराउन कार्यक्रम गरिरहेको छ। यस कार्यक्रम अन्तर्गत बेलबारी नगरपालिका 4 को डेल्टा इङ्ग्लिस स्कुल, बेलबारी 11 को माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुल, बेलबारी 1 को सगरमाथा इङ्ग्लिस स्कुल, बेलबारी 2 को शिक्षा सन्देश इङ्ग्लिस स्कुल लगायतमा सयौं विद्यार्थीहरूको सहभागितामा सम्पन्न उक्त कार्यक्रम गर्दै आएको छ। बेलबारी नगरपालिका 2 निवासी पत्रकार साहित्यकार केशु बिराईले 2078 सालमा 10वटा बालकथाहरूको सङ्ग्रह रेशमाको स्यान्डल प्रकाशित गर्नुभएको छ। उक्त कृतिमा म पनि जुन बन्छु, रेशमाका स्यान्डल, सानीको बानी जस्ता बालकथाहरू छन्। बेलबारी नगरपालिका 11 निवासी बेलबारी नगरपालिकाकै प्रथम नगर उपप्रमुख ढाका कुमारी पराजुलीले तारा पराजुलीको नामबाट 2073 सालमा आफ्नै रङ्गमा दङ्ग, खाजाको घन्टी, पुरानो डुङ्गा तथा नयाँ मिस जस्ता बाल चित्रकथा बुक आर्ट नेपाल मार्फत प्रकाशित गर्नुभएको छ। बेलबारी नगरपालिका 3 निवासी कार्यक्रम संयोजक विशेष गरेर प्रोग्राम इभेन्ट म्यानेजर विकास बुढाथोकीको मोटे गैँडा 2076 सालमा तथा जङ्गलको दमकल 2079 सालमा परिचय पब्लिकेसनले बाल चित्रकथाको रूपमा प्रकाशित गरेको छ। बेलबारी नगरपालिका 1 मा सञ्चालित सगरमाथा इङ्ग्लिस स्कुलले 2080 सालमा कक्षा 10 मा अध्ययनरत गर्नुभएका 42 जना विद्यार्थीहरूको संयुक्त निबन्ध सङ्ग्रह दि एसे जोर्नीमा अङ्ग्रेजी भाषाको 20 र नेपाली भाषाको 22वटा निबन्धहरू सङ्कलित गरी प्रकाशित गरेको छ। त्यसै गरी 2080 वैशाखमा नै सो विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रहरू कृतिका खतिवड़ाको 16वटा र तारा चम्लगाईको 16वटा गरी 32वटा कविताहरूको संयुक्त सङ्ग्रह कृता प्रकाशित गरेको छ। 2076 साल पौष 11 गते शुक्रबार 24औं वार्षिक उत्सवको अवसरमा केही शिक्षकहरू बाहेक 80 जना विद्यार्थीहरूको संयुक्त कविता सङ्ग्रह सगरमाथाका अक्षरहरू प्रकाशित गरेको छ। स्कुलले आफ्नो 79 सालसम्म प्रकाशित 5वटा स्मारिकाहरूमा धेरै बाल साहित्यहरू प्रकाशित गरेको छ। उल्लेखित कृतिहरूमा कुनै कुनै विषय चाहिँ बालबालिकासँग सम्बन्धित देखिँदैनन्। सगरमाथा इङ्ग्लिस स्कुलले 2063 सालमा इरान राईको 7वटा नेपाली र एउटा अङ्ग्रेजी भाषामा गरी 8वटा बालगीतहरूका स्कुलका तत्कालीन शिक्षक फणिन्द्र विश्वकर्माको सङ्गीतमा 11 जना विद्यार्थी भाइ बहिनीहरूलाई काठमाडौँ लगेर रेकर्ड गराएर सगरमाथाका स्वरहरू नामक बालगीत कसेट निर्माण गरेको थियो। बाल साहित्य विशेष गरी विद्यार्थी साहित्यको विकासका लागि धेरैवटा विद्यालयहरूले स्मारिका, भित्ते पत्रिका र फुटकर रचनाहरू प्रकाशित गरेको तथा बाल साहित्यिक कार्यक्रमहरू आयोजना गरेको पाइन्छ। द रेउकाई नेपाल बेलबारी उपशाखाको 2055 वैशाखमा प्रकाशित मुखपत्र पुण्डरीकमा बुद्धिमाया गुरुङको गरिब, निराजन सापकोटाको विकृत संस्कार, प्रवीण राईको हामी बालक छौँ, मिरा राईको छोरीको रहर, देवी प्रसाद भट्टराईको वन, इन्दिरा कटेलको बाल अधिकार, कविता गिरीको परिचय, हाङमा लिम्बूको आओ रेउगाई कविताहरू तथा ज्योति राईको बालगीत प्रकाशित छन्। त्यसै गरी पुण्डरीकको अन्य दुई अङ्कहरूमा पनि बाल साहित्यिक रचनाहरू प्रकाशित छन्। 2057 चैत्र 23 गते प्रकाशित पुण्डरीकको तेस्रो अङ्कमा रञ्जिता कुसुम गिरीको व्यक्तित्व विकास गरौँ, कल्पना गुरुङको हिमालकी छोरी, युवराज अर्यालको the porter, प्रवीण राईको फोटो, दीपक थापाको जीवन, शङ्कर कार्कीको वसन्त कविताहरू प्रकाशित छन्। रचना 169 अङ्क 2079 कार्तिक मङ्सिर वर्ष 62 अङ्क 4। प्रधान सम्पादक तथा प्रकाशक रोचक घिमिरे तथा उक्त अङ्कका लागि लेख रचना सङ्कलक र सम्पादक इरान राई स्थानीय सम्पादक रहेको देश बेलबारी विशेषाङ्क रचनामा निङमा सेमो शेर्पा, कृतिका खतिवडा बाल साहित्यकारको रचना छन्। त्यसै गरी उक्त अङ्कमा बलराम कार्कीको बालापन कविता र इरान राईको बाल एकाङ्की नाटक कुसुनी प्रकाशित छन्। बेलबारीको पछिल्लो साहित्यिक संस्था कर्ण लघुकथा मञ्चले स्थापनादेखि नै बेलबारी साहित्य विकास समितिले जस्तै बालबालिका र बाल साहित्यलाई अरू साहित्य सँगसँगै अगाडि बढाएको पाइन्छ। यस मञ्चले 2081 असोज 17 गते कर्ण संयुक्त लघुकथा सङ्ग्रह प्रकाशित गरेको छ। त्यस कृतिभित्र बाल लघुकथाकार आयुष कार्कीको भेदभाव, निरज गौतमको विदेशको पीडा, लक्ष्मी तामाङको मित्रता, सपना बुढाथोकीको छोरीलाई शिक्षा, सुशील मगरको ममता र शोभा लिम्बूको बाबा समेटिएका छन्। त्यसै गरी यस मञ्चले विद्यार्थी बालबालिकाहरूलाई लघुकथा लेखनमा अभिप्रेरित गर्ने उद्देश्यले पहिलो पटक सगरमाथा इङ्ग्लिस स्कुल बेलबारी 1मा एक दिने लघुकथा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। मञ्चका अध्यक्ष दीप मग्रातीले आफ्नो कृति छोइछिटो लघुकथा सङ्ग्रह 2078 फागुन 20 गते प्रकाशन गर्नुभएको छ। उक्त छोइछिटोमा 6वटा बाल लघुकथाहरू सौतेलो बाउ, प्रलोभन, सद्भाव, परिवेश, ईद र छोराको घर प्रकाशित छन्। बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राई अर्थात् दिपी सर स्वयं 37 वर्ष विद्यालयमा शिक्षण गर्नुभएको शिक्षक तथा साहित्यकार हुनुभएकोले पनि हुन सक्छ। गत 2081 माघ 3 गतेदेखि 6 गतेसम्म 4 दिने प्रथम विद्यालय तथा शैक्षिक प्रदर्शनी 2081 कार्यक्रम बेलबारी नगरपालिका 11मा बेलबारी नगरपालिकाले सफलतापूर्वक सम्पन्न गरेको छ। उक्त शैक्षिक प्रदर्शनीका धेरै महत्त्वपूर्ण पक्षहरू रहेका छन्। ती क्षेत्रहरूमध्ये उक्त शैक्षिक प्रदर्शनीका विभिन्न विद्यार्थीहरूले आफ्नो बाल रचना वाचन गर्नुभएको थियो। उक्त प्रदर्शनीमा पुस्तक प्रदर्शनीलाई पनि प्राथमिकता दिएको थियो। सो शैक्षिक प्रदर्शनीमा बेलबारीका 43वटा विद्यालयहरू सहभागी भएका थिए भने 26,671 जना विद्यार्थी, शिक्षक, अभिभावकहरू लगायतका सरोकारवाला महानुभावहरूले अवलोकन गर्नुभएको थियो। यी सबै कार्यहरूले बेलबारीको बाल साहित्यलाई अझै दर्बिलो बनाएको छ। बेलबारीबाट प्रकाशित तथा बेलबारीका बाल साहित्यकारहरूको अन्य क्षेत्रहरूबाट प्रकाशित बाल साहित्यिक रचनाहरू मूलत आशावादी, प्रकृतिवादी, हौसलावादी, विकृति विसङ्गतिको विरुद्ध पठन पाठन, सरसफाई, प्रकृति तथा बाल सपनाहरूको बारेमा लेखिएको पाइन्छ। बेलबारीको बाल साहित्यको विकास र विस्तारका लागि बेलबारी नगरपालिका 1 को सगरमाथा स्कुल, बेलबारी साहित्य विकास समिति, बेलबारी प्रज्ञा प्रतिष्ठान तथा कर्ण लघुकथा मञ्च आदि संस्थाहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। बेलबारीका फुटकर बाल साहित्यकारहरू, सहकारीहरूको स्मारिका, विद्यालयका भित्ते पत्रिका तथा फ्लेक्स पत्रिका, छापा पत्रिका, अनलाइन पत्रिका, रेडियो बेतन एफएम आदिको योगदान उच्च रहेको छ। यस संक्षिप्त अवधारणा पत्रमा धेरै बाल साहित्यकारहरूको बाल साहित्यहरूको बारेमा उल्लेख गर्न सकेको छुइनँ, जसका लागि म क्षमा प्रार्थी छु। बेलबारीका आधिकारिक र सरोकारवाला संस्थाहरू तथा स्वयं बेलबारी नगरपालिका बाल साहित्य र बाल साहित्यकारहरूको विकास र विस्तारमा लागि परेको देखिएकोमा नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो नेपाली भाषा, राष्ट्रिय भाषा तथा साहित्यहरूको सिरकै न्यानो सद्भाव, दर्बिलो साथ र निरन्तर सहयोग पाउँदै आएको हुनाले बेलबारीमा बाल साहित्यले चाँडै उल्लेख्य थप प्रगति गर्ने कुरामा कुनै शङ्का छैन। धन्यवाद।
धन्यवाद वरिष्ठ कवि किराँत राईज्यू। आफ्नो रचना वाचनको लागि सम्बोधन नगरिकन श्री कवि धनजी पराजुलीलाई हार्दिक निमन्त्रणा गर्दछु। यस पछाडि भाइ बहिनीहरूको रचना वाचन कार्यक्रम हुनेछ।
धन्यवाद सञ्चालकज्यू। सम्बोधनलाई मम गर्दै दुईटा सूचना सम्प्रेषण गर्छु, त्यस पछाडि मेरो कविताको शीर्षक छ नजाऊ भन्छ त्यसले। अघि एकजना नानीले समसामयिक कविता सुनाउनु हो शहीदप्रति।
सुन्दर कविता थियो। त्यस्तै नानीहरूलाई धन्यवाद दिँदै म पनि एउटा कविता राख्छु यहाँ। नजाऊ भन्छ देशले, नजाऊ भन्छ देशले देश छोडेर, समाज भन्छ सजाऊ भन्छ भूमिले माटो गोडेर। नजाऊ भन्छ देशले देश छोडेर, सजाऊ भन्छ भूमिले माटो गोडेर। वीर हाम्रा पुर्खाले खने गोरेटो चौडा बनाई अब हामी अघि बढ्नु छ। लेखबेसीले युवासँग गुहार माग्दैछ, सबै मिली देश बनाउने बाचा गर्नु छ। आस्थासँगै चुनौतीलाई शिरमा राखेर अपनत्व गरौँ अब कसम खाएर, अनेकतामा एकताको गाँठो कसेर, हिमाल पहाड तराईको गीत गाएर, एक एक गरी हामी सबै हातेमालो गरी शहीदको सपनालाई साकार पाराउन, छिमेकीको सम्बन्धलाई सुदृढ पारेर साथ सहयोग लिएर अघि बढाउन, पौरखीका हातहरू देशभित्र जुटाई हराभरा विकासको चाँडै मूल फुटाई, माली बिना नसकेको फुल फुलाउन, नफुलाई हुन्न अब माउरी डुलाउन, नजाऊ भन्छ देशले देश छोडेर, सजाऊ भन्छ भूमिले माटो गोडेर। धन्यवाद।
धन्यवाद। अब विद्यार्थीहरूको रचना वाचनको लाई अगाडि बढाउँदैछु। श्री जनता मावि बेलबारी 1 की नुना अधिकारीलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनको लागि श्री शिक्षा सन्देश इङ्ग्लिस स्कुल बेलबारी 2 की कृषि यस खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्बोधन नगरी रचना वाचन गरिदिनु होला।
यहाँहरू सबैजनालाई मेरो नमस्कार। मेरो नाम मुना अधिकारी। म आज छोरीको जात भन्ने शीर्षकमा आफ्नो कविता व्यक्त गर्न गइरहेको छु। एक दिन जानु नै पर्ने अर्काको घर, यो छोरी मान्छेको जात कस्तो। पापी बलात्कारीहरूले हामी जस्तो छोरी चेलीलाई मान्ने गर्छन् सस्तो। ती पापीहरूले अरूको छोरीलाई मान्दैनन् किन आफ्नो दिदी बहिनी जस्तो। ती पापीहरूले अरूको छोरीलाई मान्दैनन् किन आफ्नो दिदी बहिनी जस्तो। छोरी जन्मिँदा लक्ष्मी आइन् भन्दै घरमा भित्र्याउँछन्। हामी छोरी मान्छेको केही काम असफल भएमा निकै गिज्याउँछन्। छोरी जन्मिँदा लक्ष्मी आइन् भन्दै घरमा भित्र्याउँछन्। हामी छोरी मान्छेको केही काम असफल भएमा निकै गिज्याउँछन्। महिनावारी हुँदा बुवाको मुख हेर्न नपाइने यो चलन कस्तो। दुनियाँ निकै बदलियो र पनि अझै छ यो चलन परम्पराको जस्तो। दुनियाँ निकै बदलियो र पनि अझै छ यो चलन परम्पराको जस्तो। आमाको सपना मेरो सपना भनी पुरा गर्न हिँड्दैछु। आमाको सपना मेरो सपना भनी पुरा गर्न हिँड्दैछु। आमाको नाम लिँदै म हरेस नखाई अघि बढ्दैछु। सफल हुने उद्देश्यमा कति ठाउँ त लड्दैछु। लड्दा बसेको त घाउमा मलम लाउँदै सफलताको शिखरमा चढ्दैछु। लड्दा बसेको त घाउमा मलम लाउँदै सफलताको शिखरमा चढ्दैछु। कोसिस जारी नै छ कसो म पनि एक दिन आमा बुवाको इज्जत राख्ने नबनुला। कोसिस जारी नै छ कसो म पनि एक दिन आमा बुवाको इज्जत राख्ने नबनुला। मेरो परिवारमा लगाइएको दाग कसो ढाक्ने नबनुला। मेरो परिवारमा लगाइएको दाग कसो ढाक्ने नबनुला। तेरो छोरीले केही गर्न सक्दिन भन्ने ती गाउँलेहरूलाई केही गरेर देखाउने छु। तेरी छोरीले केही गर्न सक्दिन भन्ने ती गाउँलेहरूलाई केही गरेर देखाउने छु। म ठुलो कविकार बनेर आफ्नो नाम यो दुनियाँमा लेखाउने छु। म ठुलो कविकार बनेर आफ्नो नाम यो दुनियाँमा लेखाउने छु। धन्यवाद।
धन्यवाद कविताको लागि। हिमाल अग्रज कविन्द्र धिमालज्यूलाई स्वागत सम्मान छ।
श्री शिक्षा सन्देश इङ्ग्लिस स्कुल बेलबारी 2 का प्रिसियस खत्रीज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनको लागि श्री लक्ष्मी मावि बेलबारी 11 की रेणुका अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म बेलबारी 2 मोरङ श्री शिक्षा सन्देश इङ्ग्लिस स्कुल कक्षा 7 मा अध्ययनरत छात्र प्रिसियस खत्रीबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मेरो कविताको शीर्षक रहेको छ मेरो जन्मथलो बेलबारीको सेरोफेरो। मलिलो माटोमा सुगन्ध छ, मलिलो माटोमा सुगन्ध छ मेरो जन्मथलो बेलबारीमा। रौनक प्राकृतिक सुन्दरता वनस्पति वन्यजन्तुको पहिचानमा, रौनक प्राकृतिक सुन्दरता वनस्पति वन्यजन्तुको पहिचानमा। बेलबारीको बेतना सिमसार कसेनीको धनपालमा, बेलबारीको बेतना सिमसार कसेनीको धनपालमा, ऐतिहासिक पृष्ठभूमि मठ मन्दिर र ताल तलाउमा, ऐतिहासिक पृष्ठभूमि मठ मन्दिर र ताल तलाउमा। वाह मेरो बेलबारी नाच्छ परम्पराको धुनमा, आहा मेरो बेलबारी नाच्छ परम्पराको धुनमा, गाउँको रमाइलो मेला रीति संस्कारको समर्पणमा, गाउँको रमाइलो मेला रीति संस्कारको समर्पणमा। बेलै बेलको बगैँचासँगै जोडिएको बेलबारीमा, बेलै बेलको बगैँचासँगै जोडिएको बेलबारीमा, पहिलो जात धिमालसँगै गोडिएको फुलबारीमा, पहिलो जात धिमालसँगै गोडिएको फुलबारीमा। धिमाल जातको बस्ती बसाई बेलै बेलको पहाडमा, धिमाल जातको बस्ती बसाई बेलै बेलको पहाडमा, आफ्नै ठाउँको संस्कारमा लहरिएको झारमा, आफ्नै ठाउँको संस्कारमा लहरिएको झारमा। कछुवा माछा प्रजातिको बेतना र जलजलामा, कछुवा माछा प्रजातिको बेतना र जलजलामा, पेट्रोल खानी उस्तै प्रख्यात समृद्धि र खजानामा, पेट्रोल खानी उस्तै प्रख्यात समृद्धि र खजानामा। विकासको जग अनि भविष्यको आधारमा, विकासको जग अनि भविष्यको आधारमा, पेट्रोलको गहिरो रहस्य बेलबारीकै गर्भमा, पेट्रोलको गहिरो रहस्य बेलबारीकै गर्भमा। हस्तकला परम्परा आफ्नै कला संस्कृतिमा, हस्तकला परम्परा आफ्नै कला संस्कृतिमा, सिर्जना पार्क अवस्थित छ बेलबारीकै भाउनेमा, सिर्जना पार्क अवस्थित छ बेलबारीकै भाउनेमा। शिल्पकारको कुटुरोमा बुनिने चाहनामा, शिल्पकारको कुटुरोमा बुनिने चाहनामा, तिर्खा जडित स्थानीय जीवन हस्तकला र संस्कृतिमा, तिर्खा जडित स्थानीय जीवन हस्तकला र संस्कृतिमा। छोटो यात्रा वनभोज सहित अमूल्य हर्ष उल्लासमा, छोटो यात्रा वनभोज सहित अमूल्य हर्ष उल्लासमा, पर्यटनको सम्पूर्णता यही छ हाम्रो बेलबारीमा, पर्यटनको सम्पूर्णता यही छ हाम्रो बेलबारीमा। वन जङ्गलको सामिप्यता हरियाली रमितेमा, वन जङ्गलको सामिप्यता हरियाली रमितेमा, प्राकृतिक हावा प्राकृतिक पानी फस्टाउने छ सिँगारमा, प्राकृतिक हावा प्राकृतिक पानी फस्टाउने छ सिँगारमा। शान्तिको आवास बुद्धको गुम्बा वन जङ्गलको शीतलतामा, शान्तिको आवास बुद्धको गुम्बा वन जङ्गलको शीतलतामा, बेलबारीवासी मुस्कुराउँछन् बुद्धको ज्ञान र अध्यात्ममा, बेलबारीवासी मुस्कुराउँछन् बुद्धको ज्ञान र अध्यात्ममा। मेरो ठाउँको सांस्कृतिक वाचन पुर्खाहरूको गाथा, मेरो ठाउँको सांस्कृतिक वाचन पुर्खाहरूको गाथा, गर्विलो छ बेलबारीको इतिहास र गाथा, गर्विलो छ बेलबारीको इतिहास र गाथा। धन्यवाद।
धन्यवाद मिठो कविताको लागि। श्री लक्ष्मी मावि बेलबारी 11 की रेणुका अधिकारीज्यूलाई आफ्नो रचना वाचनको लागि आमन्त्रित गर्दछु र तयारी अवस्थामा रहिदिनुको लागि श्री सिंहदेवी एकाडेमी बेलबारी 8 का कृतिक थापाज्यूलाई पनि अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। म यस श्री लक्ष्मी माध्यमिक विद्यालय कक्षा 10 की रेणुका अधिकारी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा मेरो न्यानो अभिवादन। म चाहिँ आज कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ आमा। आमा तिमी जीवन दिने संसारकै प्यारी, न्यानो काख जुरिरहोस् सधैँ यसै गरी। कोपिला हुँ फक्राउन होला धेरै चर्को, अबोध सम्झी नमान्नु है कति पनि झर्को। दुःखमा पनि हाँसेर बाँच्न सिकाउ है आमा, पीडामा पनि खुसीको बोट रोपाउ है आमा। असार आउँदा रमाउनु पर्छ मङ्सिर सम्झेर, हिलो र झरी साथी है ठानी नाचौला रमेर। प्रविधिको जमाना छ सिकाइ प्रत्येक प्रहर, मलाई पनि मोबाइल खेलाउन लागिरहन्छ रहर। युग यस्तो आएपछि अब पछि हट्नु हुँदैन, उचित मात्रै हेर्नुपर्छ सीमा नाघ्नु हुँदैन, उचित मात्रै हेर्नुपर्छ सीमा नाघ्नु हुँदैन। मेहनत गरी उच्च जीवन यापन गर्नु छ, देशको निम्ति सुकर्म गरी एक दिन मर्नु छ, देशको निम्ति सुकर्म गरी एक दिन मर्नु छ। साथीसँग बसेर हाँस्दै खेल्दै सिक्ने हो, एक एआई सँगै बसेर हाँस्दै रमाउँदै विश्व बजारमा बिक्ने हो। एआई सँगै बसेर हाँस्दै रमाउँदै विश्व बजारमा बिक्ने हो। धन्यवाद।
धन्यवाद मिठो कविताको लागि। अब प्रशान्त परिवारबाट हामी मिठो गीत, छोटो मिठो गीत सुन्नेछौँ। त्यस पछाडि हाम्रो सम्मान कार्यक्रम रहनेछ। प्रशान्त परिवारलाई गीत गाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यता अगाडि।
धन्यवाद मिठो गीतको लागि। हामीले विद्यालयको रचना केही बाँकी छ र पनि अर्को कार्यक्रममा जानुपर्ने भएकोले सम्मानित व्यक्तित्वलाई सुरुमा सम्मान गर्न लागिरहेका छौँ। बधाई शुभकामना दिन गइरहेका छौँ। हालै अमेरिकन विश्वविद्यालयबाट केदार ब्रोकले भारतको नयाँ दिल्लीमा साहित्यप्रतिको योगदान समर्पणका निम्ति सामाजिक सेवा गौरव सम्मान तथा स्वर्ण पदक मानार्थ विद्यावारिधिबाट सम्मानित भई हाम्रो गौरव बढाउनुभएका कवि छवि बैरागी घिमिरेज्यूलाई आजका प्रमुख अतिथि संयोजक संस्थाबाट दोसल्ला माला सहित धन्यवाद दिन हार्दिक अनुरोध गर्दछु। कवि साहित्यकार सम्मानित व्यक्तित्व छवि घिमिरेज्यूलाई आफ्नो भनाइसहित आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका यस आयोजक संस्थाका सचिव उमा सिदापतिज्यू, यो दुई दिने साहित्यिक तथा भाषा गोष्ठी कार्यक्रमका सभापति रमेश निरौलाज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, प्रतिष्ठानबाट यस कार्यक्रममा पाल्नुभएका प्राज्ञज्यूहरू, नगरपालिका बेलबारीका मेयर तथा उपमेयरज्यूहरू, व्यासमा आसीन साहित्य क्षेत्र भाषा क्षेत्रका महानुभावहरू, साहित्यकारज्यूहरू र अग्रभागमा रहनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा म छवि बैरागी नतमस्तक छु। तपाईँहरूको सामिप्यमा आज फेरि पनि बेलबारीमा
हेलो, हजुर सर, नमस्कार हजुर।
म उभिएको छु तपाईँहरू अगाडि।
के छ, सन्चै? ठिकै छ हजुर, ठिकै छ।
त्यस संस्थाले राखेको यस कार्यक्रम, दुई दिने कार्यक्रममा मलाई पनि
कन्ट्याक्ट म यता बेलबारीतिर छु सर, सानो एउटा प्रोग्राममा छु।
यहाँ बोलाउनु भयो र यो एउटा सम्मान दिनुभयो।
केही भएन खोइ, त्यो म्यासेज पनि छोडेँ, केही एन्सरै आएन।
तपाईँहरूप्रति र आयोजक संस्थाप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेषतः म नेपाली साहित्यमा
अँ, होइन, कम्तीमा सम्पर्कमा आयो त भइहाल्यो।
शास्त्रीय विधाबाट निस्किएको तपाईँहरूलाई थाहा छ
अँ।
र म खासै यस्तो यो कार्यक्रमहरूमा त्यति देखा नपरौँ।
अँ।
मेरो कर्म भनेको लेख्ने हो र लेखिरहँ, बाहिर त्यति साह्रो हल्ला पनि नगरौँ भन्ने गुमनाम मान्छे हो।
अँ।
एउटा भुइँ मान्छे भुइँमै रमाउँछ धुलोसँग, त्यही लाग्छ आजसम्म।
अँ।
त्यसैले गर्दा नामभन्दा पनि काम ठुलो हो भन्ने मलाई गुरुहरूले शिक्षा दिनुभएको थियो। त्यही शिक्षाका आधारमा मैले अहिलेसम्म गरेका जति पनि कार्यहरू गरेँ या गरिनँ, ती कार्यहरू धुलोसँग सम्बन्धित छन् र भुइँ मान्छेसँग सम्बन्धित छन्।
खै पुरा ढाँट्छन्। मलाई त डकुमेन्ट नै मलाई मैले पढेको डकुमेन्ट हेरेको।
त्यसैले गर्दा म चर्चा हल्ला यो भाइरल के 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 भन्छन् यो म चाहन्न, म योभन्दा बाहिर छु। त्यो गरिरहन्छन्, समय हो, प्रविधि छ, हरेक कुराहरू त्यो हुँदाहुँदै पनि सकभर आफ्नो काम गरौँ, धेरै हल्ला नगरौँ, ठुला कुरा पनि नगरौँ भन्ने मान्छे हुँ, सानो मान्छे यहाँ तपाईँहरूसँग उपस्थित छु।
त्यो उनीलाई साह्रै आभारी हुने कि खै के गर्ने हो मलाई थाहा छैन।
र मलाई आज यहाँ जो संस्थाले प्रज्ञा प्रतिष्ठान काठमाडौँमा मात्रै छ भन्ने लाग्थ्यो, यहाँ बेलबारी आइपुग्नु भएको छ। यसमा चाहिँ सबैभन्दा खुसी व्यक्त गर्न चाहन्छु। र गाउँभित्र भएका, ग्रामीण क्षेत्रमा भएका, अझ त्यो अङ्ग्रेजी कि के हो, नेपाली हो, मुफसल भन्ने शब्द छ, यो यहीँ आज केन्द्र, यो केन्द्रीय स्तर प्रज्ञा प्रतिष्ठान यहीँ खडा भएको जस्तो महसुस मलाई भएको छ।
अँ,
म प्रज्ञा प्रतिष्ठानबाट यहाँ पाल्नुहुने उपकुलपतिज्यूको नेतृत्वमा आउनुहुने टिमलाई नै बधाई र धन्यवाद, आभार हाम्रो ठाउँ हो, यहाँ पनि आइदिनु भयो भन्ने म खुसी व्यक्त गर्न चाहन्छु।
बाबाले खटाइ धेरै गरे नि। अँ। हुन्छ हुन्छ, भन्छु।
र मैले प्राप्त गरेको यो उपाधि मैले अस्ति पनि हाम्रो सुन्दर हरिचामा एउटा कार्यक्रम भएको थियो, त्यहाँ मैले समाजलाई नै समर्पित गरेको थिएँ। म त माध्यम मात्रै हो, यो समाज अनि तपाईँहरू प्रोत्साहन हौसला भएन भने एउटा लेखक अर्थात् कुनै पनि कलाकारिता अथवा संस्कृति समाजसेवा क्षेत्रमा लागेका व्यक्तिहरूको सबैभन्दा ठुलो धन समाज हो। त्यो समाजप्रति म समर्पित, मेरो उपाधिलाई समर्पित गर्दै तपाईँहरू यहाँ सम्पूर्ण जो जो उपस्थित हुनुहुन्छ तपाईँहरूप्रति त्यो उपाधि समर्पित गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। मैले हतार गरेँ, कार्यक्रमको अन्तिम समय मेरो इटहरीमा अर्को टेलिभिजनमा इन्टरभ्यू छ, त्यो कारणले गर्दा म 2 बजे पुग्नुपर्ने भएकाले गर्दा म यथास्थानमा रहन सकिनँ। तपाईँहरूप्रति क्षमा चाहन्छु र बिदा हुन चाहन्छु। नमस्कार।
छन्दको कविता सुनाउँदै हुन्छ।
गजल सुनौ कि कविता सुनौ त?
एउटा छन्द कविता, एउटा गजल।
यसमा म गजल पनि शास्त्रीय विधामै लेख्ने भएकाले गर्दा यसको पूर्ण विधा अर्थात् मूल विधा कविता भएकाले कविता सुनाउँछु।
यो पनि हेर।
यो विभिन्न किसिमका हामी मान्छेहरू छौँ र पनि कस्तो मान्छे भन्ने यो मलाई लागेको जिज्ञासा, मान्छे हुनुको पछाडि के होला, हामी कस्ता कस्ता कर्महरू गर्छौँ होला र खासमा मान्छे कस्तो कस्तो हुँदै मान्छे हुँदो रहेछ भन्ने कुराहरूलाई उपजाति छन्दमा हैट कस्तो मान्छे भन्ने शीर्षकमा यो कविता लेखेको छु। फोहोरको डङ्गुर झैँ छ मान्छे, मान्छे त हो लङ्गुर झैँ छ मान्छे, आफ्नो हुँदो गर्दछ जाल मान्छे, यो देश लुट्ने छ कमाल मान्छे, सर्वोच्च माया पनि गर्छ मान्छे, घृणा सहेरै पनि मर्छ मान्छे, विरोध आन्दोलन गर्छ मान्छे र दुष्ट निर्दोष ठहर्छ मान्छे, हो वीरतामा बलिदान मान्छे, यो जिन्दगीको पहिचान मान्छे, सौन्दर्य भोगी गुलजार मान्छे, पूर्वपरोगी अतिसार मान्छे, यो सृष्टि मेरो भनिदिन्छ मान्छे, धामी र झाँक्री बनिदिन्छ मान्छे, चैतन्य आकाश हुँ भन्छ मान्छे, तथापि रोगी किन बन्छ मान्छे, उत्कृष्टता उन्नति खोज्छ मान्छे, विलास क्रीडा कति भोग्छ मान्छे, उद्देश्य इच्छा अति राख्छ मान्छे, जानेर नै इज्जत फ्याँक्छ मान्छे, उन्माद प्याला पिइदिन्छ मान्छे, सत्ता र भत्ता लिइदिन्छ मान्छे, छन् सर्वहारा अतिचार मान्छे, प्राय हुँदैनन् दिलदार मान्छे, जन्माउँदा आज खुसी छ मान्छे, हो मृत्यु साँचो तर दुख्छ मान्छे, देखेर मुर्दा भएमा छ मान्छे, आसक्ति ईर्ष्या तयमा छ मान्छे, आसक्ति ईर्ष्या तयमा छ मान्छे। यो मान्छे यो धेरै लामो छ, अहिलेलाई यति नै गरौँ। धन्यवाद, धन्यवाद।
पत्रकार अर्जुन कुरुङ राईज्यूलाई स्वागत सम्मान छ। श्री कवीर मावि बेलबारी 2 की सीता थापाज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। म आज कविता भन्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ मेरो देशको भविष्य। खै कस्तो हुने होला मेरो देश सोच्दै डर लाग्छ, खै कस्तो हुने होला मेरो देश सोच्दै डर लाग्छ। ती भ्रष्टाचार नेता अनि घुस खाने मानिसहरू, ती भ्रष्टाचार नेता अनि घुस खाने मानिसहरू, खै कस्तो हुने होला मेरो देशको भविष्य, खै कस्तो हुने होला मेरो देशको भविष्य। चारैतिर भएको हरियाली नासिने पो हो कि, चारैतिर भएको हरियाली नासिने पो हो कि, हाम्रो देश नेपाल विकसित भयो भने बाँचिने पो हो कि, हाम्रो देश नेपाल विकसित भयो भने बाँचिने पो हो कि। कोही भन्दा कोही कम छैन यहाँ, कोही भन्दा कोही कम छैन यहाँ, संस्कृति र संस्कारको संरक्षण छैन यहाँ, संस्कृति र संस्कारको संरक्षण छैन यहाँ। दिनदिनै भएको बलात्कार र घटनाको अघि पछि लाग्दै, दिनदिनै भएको बलात्कार र घटनाको अघि पछि लाग्दै, म घटना निम्त्याउन पार्छु भन्दै पुलिस अघि अघि लाग्दै, म घटना निम्त्याउन पार्छु भन्दै पुलिस अघि अघि लाग्दै। त्यसैले त भन्छु कोही भन्दा कोही कम छैन यहाँ, त्यसैले त भन्छु कोही भन्दा कोही कम छैन यहाँ। कालापानी लिम्पियाधुरा नेपाली भूमि विदेशीले अतिक्रमण गर्दा मुखदर्शक भएर हेर्ने नेताहरू, कालापानी लिम्पियाधुरा नेपाली भूमि विदेशीले अतिक्रमण गर्दा मुखदर्शक भएर हेर्ने नेताहरू, आफ्नो स्वार्थ र पेट भर्न देशको स्वाभिमान बेच्न पल्छी नपर्ने नेताहरू, आफ्नो स्वार्थ र पेट भर्न देशको स्वाभिमान बेच्न पल्छी नपर्ने नेताहरू। कहिले पो आउँछ सद्बुद्धि देश र जनताको बारेमा सोच्ने दिनहरू, कहिले पो आउँछ सद्बुद्धि देश र जनताको बारेमा सोच्ने दिनहरू। त्यसैले त भन्छु कस्तो हुने होला मेरो देशको भविष्यका मुहारहरू, त्यसैले त भन्छु कस्तो हुने होला मेरो देशको भविष्यका मुहारहरू। धन्यवाद।
धन्यवाद मिठो कविताको लागि बहिनीलाई। यस पछाडि सम्मान कार्यक्रम रहेको छ। आजको सम्मानित स्रष्टा गीतकार गायक कवि श्री हस्त थापाज्यूलाई प्रमाणपत्र र दोसल्ला ओढाएर सम्मान गर्नका लागि प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र वाचन गरिदिन हुन शिव पराजुलीलाई हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र वाचन गर्नका लागि।
बेलबारी साहित्य विकास समिति, बेलबारी नगरपालिका 1, मोरङ, कोशी प्रदेश, स्थापना 2067, सम्मान पत्र। पिता नारायण बहादुर थापा र आमा कृष्णमाया थापाका ज्येष्ठ सुपुत्र रत्न, जिल्ला मोरङ, बेलबारी वडा नम्बर 1, नक्सलबारी निवासी साहित्यकार तथा संस्कृतिकर्मी श्री हस्तबहादुर थापा विवश थापालाई तपाईँले नेपाली भाषा बाल साहित्यको संरक्षण, प्रवर्धन र विकासका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै दुई दिने बाल साहित्य तथा भाषिक धिमाल भाषा गोष्ठीको पावन अवसरमा हार्दिक सम्मान अर्पण गर्दछौँ। सचिव उमा सिजापति, विशिष्ट अतिथि नितु थापा, विशिष्ट अतिथि दिलप्रसाद राई, प्रमुख अतिथि विमल कृष्ण श्रेष्ठ, विमल निभा, बेलबारी साहित्य विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व रमेश निरौला।
सम्मान पत्र ग्रहण गर्नका लागि सम्मानित व्यक्तित्व हस्ता थापालाई हार्दिक अनुरोध गर्दछु। लागि वरिष्ठ कवि नाट्यकार शार्दुल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित साना बालबालिकाहरू, अन्य साहित्यहरू राख्ने। म बाल साहित्यका बारेमा त्यति धेरै जानकारी राख्दिनँ। बाल बालिकाका लागि साहित्य कस्तो हुनुपर्छ भन्ने कुरा यहाँ विशिष्ट वक्ताहरूले भन्दै हुनुहुन्छ। म बाल कविता लेख्ने प्रयत्न गर्छु र अहिलेसम्ममा 12-15वटा जति लेखेको पनि छु, तर ती कति बाल कविता हुन् म आफै भन्न सकिरहेको छैन। मेरो एउटा बाल कविता यहाँ प्रस्तुत गर्न चाहन्छु। फुलै फुल कविताको शीर्षक हो फुलै फुल। आँगनीको डिलमा छु म त मखमली, बारीभरि टारीभरि गर्छु ढलीमली। आँगनीको डिलमा छु म त मखमली, बारीभरि टारीभरि गर्छु ढलीमली। कहिले हाँस्ने कहिले नाच्ने म हो लालु पाते, कोही कोही आई भन्छन् मलाई ताते ताते। डाँडा काँडा भिरमा छु म त राती रानी, साँझ पर्दा फुलिदिन्छु भन्छन् मलाई ज्ञानी। डाँडा काँडा भिरमा छु म त राती रानी, साँझ पर्दा फुलिदिन्छु भन्छन् मलाई ज्ञानी। धेरैजना भन्छन् मलाई आहा गोदावरी, कोही कोही हेर्छन् मलाई आँखा तरी तरी। धेरैजना भन्छन् मलाई आहा गोदावरी, कोही कोही भन्छन् मलाई आँखा तरी तरी। जङ्गलको बिचमा छु एक्लै लाली गुराँस, जोसो होसो बोकेको छु हुन्न कहिले निराश। जङ्गलको बिचमा छु एक्लै लाली गुराँस, जोसो होसो बोकेको छु छैन कहिले निराश। पहाडको चुचुरोमा फुलेको छु चिमाल, मैले हाँस्दा हाँस्ने गर्छ मेरो प्यारो हिमाल। पहाडको चुचुरोमा फुलेको छु चिमाल, मैले हाँस्दा हाँस्ने गर्छ मेरो प्यारो हिमाल। छर्दै हिँड्छु सुगन्धमा नाम मेरो चम्पा, माथि माथि डाँडामा चाहिँ मेरी सङ्गी पम्फा। छर्दै हिँड्छु सुगन्धमा नाम मेरो चम्पा, माथि माथि डाँडामा चाहिँ मेरी सङ्गी पम्फा। मेरो नाम चमेली हो उसको चाहिँ बेली, हामी दुई रमाउँछौँ लुकामारी खेली। मेरो नाम चमेली हो उसको चाहिँ बेली, हामी दुई रमाउँछौँ लुकामारी खेली। रङ्गी चङ्गी जहाँ पनि फुल्ने हामी फुल, हामीलाई लुच्नु चुल्ने नगर है भुल। रङ्गी चङ्गी जहाँ पनि फुल्ने हामी फुल, हामीलाई लुच्ने चुल्ने नगर है भुल। साथी सङ्गी फुलबारीमा फुल्छौँ मिलीजुली, हामी फुल्दा संसारको रूपै झिलिमिली।
साथी सङ्गी फुलबारीमा फुल्छौँ झिलिमिली, हामी फुल्दा संसारको रूपै झिलिमिली। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद वरिष्ठ कवि तथा नाटककारज्यू। सुवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्य सहित रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
यस विशिष्ट कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि लगायत मञ्चासीन अतिथिगण, अग्रपङ्क्तिमा रहनुभएका महानुभावहरू र साहित्यमा अघि बढ्दै गरेका बालबालिकाहरू, साना भाइ बहिनीहरूको आत्मविश्वासपूर्ण र मनमुग्धकारी कविता सुनेर बडा प्रसन्न भएको मलाई र आगामी दिनमा यहाँहरूमध्ये धेरैजना चाहिँ धेरै अगाडि जानुहुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो समयमा यो उमेरका बालबालिकाले अगाडि उभिएर यसरी आत्मविश्वासपूर्वक वाचन गर्ने स्थिति थिएन। आज यहाँहरू धेरै ठुलो मौका प्राप्त गरेर अगाडि बढ्ने ठाउँमा हुनुहुन्छ। मेरो शुभकामना। म बाल साहित्यकार होइन, तर आज चाहिँ मैले जनकवि विश्वप्रसाद मिश्रका साना दुईटा बाल कविता पढ्ने इच्छा गरेको छु र यहाँहरूसँग ती कविता पढ्ने अनुरोध गर्छु। पहिलो कविता छ, मनैले कख भन्छु चराउँदै गाई। स्कुल जान्छन् गाउँघरका सबै साथीभाइ, चराउनु पर्छ मैले जिम्मेदारको गाई। मलाई भने सधैँभरि पढौँ पढौँ लाग्छ, चाँजो पाँचो नमिल्नाले मनको रहर मार्छ। कहिलेकाहीँ सिकाउँछन् कुरेश बाजे आए, मनै मनले कख भन्छु चराउँदै गाई। बाह्रखरी पढ्ने मेरो साह्रै ठुलो थोको, बाह्रखरी पढ्ने मेरो साह्रै ठुलो थोको, तर मैले बोक्नुपर्ने सधैँभरि यो वञ्चित बालबालिकाको आवाज हो। अर्को कविता छ, हाम्रो भैँसी बुबु दिन्छ। कवि मिश्रको बाल कविता हो। कहिले खेल्दछ पानीभित्र, कहिले चर्दछ उता चौरतिर, गोठभित्र खै सुत्दछ राति, हाम्रो भैँसी कस्तो जाति। यसकै गोबर बोकी बोकी दिन्छिन् आमा मकै फलाए, यसकै गोइठाबाट उज्यालो पाछिन घरमा बत्ती बलाए। हाम्रो भैँसी बुबु दिन्छ, बुबु चाहिँ अरूले किन्छ, अनि पछि ढिँडो निस्दै हुन्छ, बहिनी रुन्छे भाइ रुन्छ। हाम्रो भैँसी बुबु दिन्छ, बुबु चाहिँ अरूले किन्छ, अनि पछि ढिँडो निस्दै हुन्छ, बहिनी रुन्छे भाइ रुन्छ। धन्यवाद।
धन्यवाद वरिष्ठ कवि नाटककारज्यू। शुभकामना मन्तव्य दिनका लागि वरिष्ठ कवि कुन्ता शर्माज्यूलाई आफ्नो रचनासहित हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिला त म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु, यहाँ मलाई न्युता गर्नुभयो। र आज सानो साना नानीहरूको यो राम्रो, यस्तो राम्रो प्रस्तुति अलिकति पनि नहिचकिचाइकन, होइन, यसले के देखिन्छ भने उहाँ नानीहरूले नछोडेमा, लेख्न नछोडेमा निकै राम्रो सम्भावनाहरू देखिन्छ। र यस्तै बालबालिकाहरूलाई सानैदेखि नै प्रोत्साहन दिँदै गयो भने एउटा राम्रो भविष्य निर्माण हुन्छ।
बिरुवा कस्तो फल्छ, कस्तो फलाउने, बिरुवालाई कस्तो बनाउने भन्ने मालीको हातमा हुन्छ। माली भनेको कि त घरका अभिभावक हुन् कि स्कुलका शिक्षकै हुन्। त्यसले गर्दा शिक्षक मित्रहरूलाई पनि धेरै धन्यवाद यहाँलाई दिन चाहन्छु र सधैँ उहाँहरूलाई नानीहरूलाई अगाडि बढाउनुहोस् शुभकामना। र मेरो कविता पनि बालककै सम्बन्धमा छ। बाल कविता चाहिँ हुन्थेन, तर यो बालककै सम्बन्धमा। सबैभन्दा उत्पीडित बालक हुन्छन् अनि महिला हुन्छन्, कोही कोही पुरुष पनि हुन्छन्, तर धेरै जसो सङ्ख्यात्मक रूपले हेर्ने हो भने बालकहरू उत्पीडित हुन्छन्। अभावग्रस्त घरमा त हुन्छन् हुन्छन्, सम्पन्न घरमा पनि बालकहरू अलिक उत्पीडित हुन्छन्। उनीहरूको भावना कसैले बुझ्दैन, कुरा गरेर ए चुप बस भन्ने होइन, अब ठुलो मान्छे बोलेर बोल्छस् भन्ने होइन। यी विभिन्न हामी चाहिँ घरमा नानीहरूलाई चाहिँ अलिकति उनीहरूको व्यक्तित्वलाई विकास हुने काम घरमा पनि हामी गर्दैनौँ। एउटा मैले फोटो देखेँ चाहिँ, म त्यतिखेर सरुवाकै क्रममा थिएँ शिक्षक आन्दोलनमा, र मेरो नानीहरू सानसानो नानीहरू घरमा थिए र त्यो म बसेको डेरामा मैले एउटा फोटो देखेँ। लुगा चाहिँ राम्रो लगाएको तर एकदम रोइरहेको बच्चा। यो 43 सालको कुरा, म चन्द्रा बरा क्षेत्रमा सरुवा भएको थिएँ र मलाई चाहिँ किन यो बच्चा रोयो होला भन्ने मनमा खुल्दुली भयो र मैले त्यतिखेरै कविता लेखेँ। कविताको शीर्षक छ तस्बिरको बालक। भित्तामा टाँगिएको तस्बिरमा एउटा बालक छ। भित्तामा टाँगिएको तस्बिरमा एउटा बालक छ। फुल जस्तो उसको अनुहारभरि शीत जस्ता आँसुका दानाहरू पोखिएका छन्। अप्रसन्नताको, चिन्ताको अनि छटपटीको भावहरू छताछुल्ल पोखिएको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक छ। मनमा अनेकौँ प्रश्नहरू मौलाउन लाग्छन्। किन खिन्न छौ, किन खिन्न छौ, बालकोचित स्वभावबाट किन भिन्न छौ? कतै आमाको माया नपाएर हो कि, कतै बाबुको छत्र छाया गुमाएर हो कि, कतै समस्याका अमावस्याहरूमा घेरिएर हो कि, आँसु आँसुमा डुबेको मन तर थुप्रै भाव फुलेको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक छ। स्मृतिको पर्दा बिस्तारै खुल्न थाल्छ, थुप्रै रङहरू छरेर फुल फुल्न थाल्छ। बिस्तारै बिस्तारै तस्बिरबाट बाहिर निस्कन्छौ, बिस्तारै बिस्तारै तस्बिरबाट बाहिर निस्कन्छौ। म पछि हुन्छु, अघि अघि हिँड्छौ। धेरै गल्लीहरू घुम्छ, थुप्रै थुप्रै चोकहरू डुल्छ, अँध्यारा चिसा गल्लीहरू रुङ्छ। बस बिसाउनेहरूमा मैला कटकटिएका हात पसारेर करुण चित्कार फालेर व्यवस्थाको बादलले छोपिएर बालक बेधडक भएर गीत गाउँछ। आमा मरे, आमा ओछ्यानमा परी, साना भाइ बहिनी भोका छन् हजुर, काम समाउँदैनन् सायद उसका मसिना हातहरूले, ऊर्जा पसिनसकेका औँलाहरूले, आँखाभरि आँसु र अनुहारभरि उदासीनता बोकेको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक छ। कतै बस बिसाउनेहरूमा रात्रि बस रोकिँदा शीतल पेयका बोतलहरू बोकेर यात्रुहरूलाई सलाम ठोकेर चिसो चिसो हजुर, शीतल मिठो हजुर, बालक गीत गाउन थाल्छ, चिसा चिसा सुस्केरा फाल्छ। कतै कुच्चिएको थाल खोसिँदा, कतै पियक्कडहरूबाट पेटमा बोतल घोचिँदा, कतै दुष्टहरूबाट जथाभावी बोलिँदा पीडाले रन्थरिएर कहालिन थाल्छ। बालक चिसो चिसो सुस्केर फाल्छ। उसका अनिदा आँखाहरूमा आक्रोशको आँसु भरिन थाल्छ। सानो मुटु प्रतिशोधले सोरिन थाल्छ। आफूलाई एक्लो एक्लो पाएर चारैतिरबाट चोटहरू खाएर फुल जस्तो उसको अनुहार आँसुको झरीले पुरिन लाग्छ। कष्टका सुस्केराहरूले खिन्न पारेको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक छ। महायुद्धका भीषण ज्वालाहरूमा कति सल्के कति मिल्किए यी फुलहरू, आणविक भट्टीका आँचहरूमा कति सल्के कति मिल्किए यी फुलहरू, संसारभरि थोपरिएका युद्धहरूमा कति पोलिए कति आहत भए यी फुलहरू, कुपोषणले चिङ्रिङ्ग परेका अनिकालको ओखलमा झरेका, कतै अन्धालिन्छन् कतै कहालिन्छन्, यातनाको गहिरो खाडलमा फालिन्छन् यी फुलहरू। पेट शुद्ध राम्ररी भर्न नपाएका ओठहरू पलेटीले छोपिएको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक छ। सम्पूर्ण विश्वकै परिवेशमा चिलबिल हुन्छन्, आक्रान्त हुन्छन् धरतीका यी सुन्दर सपनाहरू, मानव सृष्टिका अमूल्य खजानाहरू। मानवले भव्य बालवर्षको रम्यता देखेर मनमा थुप्रै थुप्रा कुराहरू घुमेर, भव्य बालवर्षको रम्यता देखेर मनमा थुप्रै थुप्रै कुराहरू घुमेर एक मुठी गोरेटो, एक मुठी हाँसो भेट्न नपाएको, जीवनको गोरेटो भेट्न नपाएको, मुटुमा भक्कानो पार्दै गरेको, खिन्नताको आँसु झार्दै गरेको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक। यो हेरेर पढ्नु चाहिँ मलाई अलि राम्रो आउँदैन। धन्यवाद।
विशिष्ट अतिथि त्रैलोक्यमान बनेपालीज्यूलाई शुभकामना मन्तव्य।